भारतले पाकिस्तान र पाकिस्तान अधीनस्थ कश्मीरमा आक्रमण गरेपछि दक्षिण एसियाली देश मात्र होइन, विश्व नै तरङ्गित भएको छ। कश्मीरको पहलगाममा भएको आतंककारी हमलाको जवाफी कारबाहीमा भारतले पाकिस्तानमा आक्रमण गरेको दावी गरेको छ। तर यसको प्रभाव नेपालमा पनि पर्नेछ। यो अवस्थामा सार्क सङ्गठनको अध्यक्षको हैसियतले नेपालले भारत र पाकिस्तान दुवै देशलाई संयम बनाउन पहल गर्नुपर्नेछ। कूटनीतिज्ञहरूले दुवै देशलाई आक्रमण रोक्ने भूमिका निर्वाह गर्न सरकारलाई सुझाव दिएका छन्। पूर्व राजदूत तथा पूर्व परराष्ट्र मन्त्रीहरूले भारत र पाकिस्तान बीच बढेको तनावको मारमा छिमेकी अन्य मुलुक पर्ने बताएका छन्। यो अवस्थामा दुवै देशलाई शान्तिपूर्ण संवादमा ल्याउन नेपालले पहल गर्नुपर्ने उनीहरूको भनाइ छ।
नेपालले यो कुरो स्पष्ट गर्नुपर्छ कि नेपालले आतङ्कवादलाई नेपालले कहिले पनि कुनै पनि जहाँ होस् त्यसलाई चाहिँ समर्थन गर्दैन नेपालले।
यो द्वन्द्व चाहिँ छिटो अन्त होस् र अन्त हुनु पनि पर्छ भन्ने चाहिँ लागेको छ। सरकारले त आफ्नो धारणा स्पष्ट गर्ला नै, तर त्यो यो द्वन्द्वले कसैलाई पनि फाइदा गर्दैन।
नेपालले असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आएको छ। अहिले दुई छिमेकी मुलुकबीच बढेको तनाव कम गर्न नेपालले अवलम्बन गरेको नीति उपयुक्त हुनेछ।